25 वर्ष अगाडिको 500को भनेपछि अहिलेको कति महँगो होला त साथीहरू। आमा
तर बेइज्जत गरिरहेछ मलाई।
यो खुट्टा हालेर चेक गरेर ल्याउनु पर्दैन? अनि यो ठिक हुन्छ तँलाई? यो लाएर हेर्नु तैँले यो लाएर हेर्दा हेरौँ ल, चेक गरेर आइज। छुर्पी खाने मान्छेहरूले आमालाई कहाँ खान्थ्यो र? सकेन मैले, किनभने म हिसाबमा कमजोर छु। गर्लफ्रेन्ड अलरेडी होला त, किन खोज्नु पर्छ? प्रमाणसहित हालिदिन्छु नि फेरि म।
बनाउँछ नि त दाँत। ल ल ल
खाना खाना आइज घिच। ठिकै हुँदैन त, खुट्टै आधी हुन्छ नि। यस्तो चप्पल ल्याइदिन्छ यार, तन्किहाल्छ नि यो चप्पल त, तन्केपछि हुन्छ भनेर आफै सन्किन्छ यार। भिड छ यार, डरके आगे आमा त्यहाँ हेर्नु।
खाना
कमेन्ट गर्न पनि सक्नुहुन्छ, म टिपेर रेडी पारिदिन्छु धेरै। लास्ट साथीहरू नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आजको मौसम हेर्नु न कस्तो, हिजोदेखि है यो तुवाल सुवाल भन्ने चाहिँ बढेर आमामा धुमधुम भएर अस्तिभन्दा अगाडि चाहिँ कति मजाले घाम लाग्ने क्या, कस्तो मस्त थियो। हिजोदेखि त यो धुवा जस्तो भरेर घाम पनि मधुरो भएर कस्तो बिजोग भइरहेछ भने
यो गर्ने हो।
कपडाहरू सुक्दैन, त्यही हो पिर त, अरू त के को टेन्सन भन्नु न हाँसोस्। अनि गोठालो पनि हिँडेको, अनि त्यसपछि घाँस पनि अलिअलि काटौँ भनेर। त्यही हो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला है। मौसम चेन्ज हुने बेलामा कति गाह्रो हुन्छ, तर मलाई नि रुगा लाग्ला लाग्ला जस्तो भइरहेको थियो बिहान उठ्दा चाहिँ होइन, तर लागेको रहेनछ। त्यही हो, हम भी बच के रहेंगे भन्ने याद छ। त्यही हो, अब हामी घाँस काट्न जानुपर्ने हुन्छ। ल कसरी हानेको है। त्यही हो साथीहरू, बल्ल थकाइ मार्न पाएँ साथीहरू। हामीले चाहिँ यति धेरै काटेर सक्यो। भाइ चाहिँ गोरु हेर्न गएको छ उता, कहाँ गयो भनेर हेर्नु पऱ्यो नि त, फेरि अर्काको बालीतिर गयो भने त गाह्रो पर्छ नि। अनि हामीले यति धेरै काटिसक्यो, घाम लागेको छैन त्यही नि। अघि चाहिँ कस्तो त्यो जाडो भएर यो स्वेटर लगाएको थिएँ होइन, अनि अहिले त कस्तो गर्मी भयो अहिले त। यो स्वेटर क्या साथीहरू हाम्रो आमाको बिहेको हो क्या, कति वर्ष भयो भने 25 वर्ष, 25 वर्ष भइसक्यो। एउटा स्वेटरले 25 वर्ष भइसक्यो। अहिले चाहिँ मैले लगाएको क्या, आमालाई लाउन मन लागेन रे, अनि मैले लगाएको। त्यो 25 वर्ष अगाडिको 500को भनेपछि अहिलेको कति महँगो होला त साथीहरू। आमा यसो अन्दाज गर्नु त ल, त्यतिखेरको 500को भनेपछि आमामा अहिले त कति कति होइन, त्यो त हिसाबै गर्न सकेन मैले, किनभने म हिसाबमा कमजोर छु। त्यही हो, आमाले अस्ति पोहोर सालसम्म चाहिँ सँगालेरै राख्नु भएको थियो होइन, अनि त्यसपछि अस्ति नै कहिले चाहिँ निकाल्नु भएछ क्या। अनि म लाउँछु लामै भनेको, लगा लगा मलाई त लगाउनु मन लाग्दैन भने। अनि यहाँको एउटा बटम रहेनछ, अनि सकुशल छ नि हो यार, दामी देखिएको छ। हाम्रो आमालाई सुहाउँथ्यो होला, तर आमाले लाएन, त्यतिखेरै लाएर पुगिसक्यो होला आमालाई रहर चाहिँ होइन, त्यही भएर लाउनु भएन। गोरु चाहिँ ऊ त्यहाँ कहाँ लिएर आयो, कहाँ आयो गोरु? लडेको छ ठिक छ। ल त्यही हो, अब हामी काट्न सुरु गर्छौँ। हामी दुवैजना थकाइ मार्दै साथीहरू, फेरि पनि कति अल्छी लाग्दो हामी दुईजनालाई हेर्न सक्नुहुन्छ। केटीहरूलाई चाहिँ भन्छ नि, अनि पोइ खोजेपछि त्यो ट्याक ट्याक टिक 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 गरेर बस्छ भनेर। यिनीहरू पनि यस्तै छ नि, ऊ हातमा एउटा चिज हुनु हुँदैन, ट्याक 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 गरेर बस्यो।
तर केटी खोजे चाहिँ होइन है।
गर्लफ्रेन्ड अलरेडी होला त, किन खोज्नु पर्यो त? के भयो त नि? त्यो गर्लफ्रेन्ड छैन भने त
के भन्नु,
मेन्सन हान्न, तर हुँदैन त्यस्तो।
गर्लफ्रेन्ड त छ, तर कहाँ छ? देखाउनु पर्यो नि, प्रमाण देखाउनु परेन।
प्रमाणसहित हालिदिन्छु नि फेरि म।
प्रमाण छ?
छैन, जे नि छ नि मसँग,
के छ? बाउको फोटो छ मान्छेलाई।
मेरैमा छ नि।
तेरोमा ए त्योमा
आया, तर म त्यस्तो गर्दिनँ। मेरो कपाल हेर्न के भयो यस्तो डल्लो डल्लो परेर?
कोर्नु पर्यो नि कहिले कहिले।
कोर्छ हो यार, कोरे पनि यस्तै हुन्छ के भयो मेरो होइन? त्यस्तै हो, ठिक छ।
खै कस्तो आइरह,
हेर त यहाँ।
एकदम बवाल चाइनिज मान्छे जस्तो यार।
वन मान्छे जस्तो भन्नु लगाएर
ये बड़ी अच्छी बात कही आप।
कस्तो हेपेको यार, छ्या। यस्तो
होइन, तेरो दाँत मात्र इच्च देखेर।
कालो भएर होला होइन, ठिक छ नि त। तेरो चाहिँ तेरो निच्चा पार्ने दाँत त छैन गदिलो के भनेर भन्दा हेर्नु यसको दाँत त देखाउँदैन। हाम्रो त मान्छे कालो भयो नि, जे जस्तो भयो नि अलिकति दाँत भयो नि राम्रो छ नि।
म बनाउँछु नि त दाँत, ल ल ल, म बनाउँछु नि त दाँत, ल ल ल।
तेरो छ दाँत देखा त, यी गर्न केही हुँदैन क्या।
छोड, म देखाउँदैन।
त्यही साथीहरू, म मान्छे नराम्रो भयो नि दाँत त ठिकै छ कि, तर यो मान्छे ठिकै छ, यत्तिकै ह्यान्डसम, यत्तिको।
यतिको पाउनु भने ढुङ्गामा भगवान् भेट्नु हो भन्, यतिको भन् के। आफ्नो भाइलाई त अलि रेस्पेक्ट they.
Respect किन दिनु पर्यो? तैँले चाहिँ मलाई तँ भन्ने, मैले चाहिँ तँलाई रेस्पेक्ट दिने। अनि त्यो के भन्छ इङ्ग्लिसबाट, give respect take respect.
Take respect.
उहाँ उसलाई भाइलाई रेस्पेक्ट चाहियो नि, दिदीलाई तँ खाइस् आइज घिच। अनि साथीहरू यस्तो नै हुन्छ त। अनि के एउटा कुरा क्या, यो काठमाडौँ जाने अनि हामी टाढा हुने भयो भने चाहिँ यसले तपाईँ हजुर दिदी के गर्दै हुनुहुन्छ,
काली आएर कमेन्ट हुन्छ होइन।
हाम्रो बहिनी र म त्यस्तै भन्छु कि। अनि हाम्रो बहिनीले नि के भन्छ भने, काली भाइले त के हो, मलाई त दिदी तपाईँ खाना खानुभयो के गर्दै हुनुहुन्छ भनेर भन्छ अरे। उतालाई पनि लाज लाग्छ अरे भन्छ। मलाई नि यो काठमाडौँ हुनुपर्छ, म गाउँ हुनुपर्छ, मलाई नि त्यस्तै भन्छ। तर यो नजिक भयो भने त यस्तो गर्छ, पिटम गर्छ है। अनि त्यसपछि अनि काली खाना खाना आइज घिच त भन्छ फेरि। अनि टाढा भयो भने चाहिँ तपाईँ दिदी के गर्दै हुनुहुन्छ त्यस्तो भन्छ कि। यो कम्तोको छ,
म सोझो मान्छे।
काम चाहिँ गर्छ फेरि यसले। काममा नाइ नास्ती चाहिँ छैन साथीहरू, यो काम जस्तो पनि गरिदिन्छ। भान्जा चाहिँको कपडा धोइदिन्छ मस्त। यो यहाँ भयो भने मलाई ढुक्क हो, कपडा धुन्छ, खानासाना पकाइदिने। आज बिहान त झन् भान्जा चाहिँलाई होइन, यो पछाडि त्यो पछ्यौराले बेरेर एक हात भान्जाको चाकमा, अर्को हात यहाँको पछ्यौरीको यो डल्लो हुन्छ नि त, डल्लो पार्छ नि त टक्क हो, त्यहाँ बोकेर एक हात यहाँ एक हात यहाँ गरेर हिँडिरहेको रहेछ, बिहानभरि डुल्दै रहेछ। गर्छ यसले जे होस् अलिअलि काम त हेल्प गर्छ, यतिको त हुनु परिहाल्यो नि होइन। यति नै गरेन भने त मैले त्यसलाई त लात हानिहाल् भन्न मिलेन। तर मैले यसलाई लात चाहिँ कहिले हान्दैन फेरि।
हान्दैन मा हाने बच्चामा।
कहिले हान्यो? ल साथीहरू, बच्चा बेला त तैँले नि हामीलाई हान्यो होला नि, पिट्यो होला नि लात कि लात त। बच्चा बेलामा बुद्धि आएन होइन, जुत्दाखेरि त त्यो अलिअलि त्यस्तो भइहाल्छ नि, तर अहिले चाहिँ त्यस्तो छैन। त्यही हो। मलाई कि आज बिहान चप्पल ल्याइदिएको रहेछ साथीहरू है। कस्तो लाज लाग्दो। म त हाँस्दैछ, उसले ल्याएको चप्पल देखेर ऊ आफै हाँस्दैछ। हेर्नु यहाँ चप्पल, चप्पल खुट्टा र चप्पल हेर्नु यस्तो नि हुन्छ त।
खुट्टा र चप्पल नाप न।
खुट्टा चाहिँ कालो छ, माइन्ड नगर्नु होला होइन। चप्पल नै यस्तो हुन्छ, आधी आधी छ, आधीलाई यतिको। यो के हेरेर ल्याएको यो? त्यसको खुट्टा र मेरो खुट्टा उत्रै छ, अनि उसले खुट्टा हालेर चेक गरेर ल्याउनु पर्दैन?
फुट साइज एउटै होइन हाम्रो, तर 39को हुन्छ होइन,
अँ 40को भयो नि हुन्छ।
40, 39, 40।
मलाई पनि त्यति हुन्छ त नि।
अनि यो ठिक हुन्छ तँलाई? यो लाएर हेर्लु, तैँले यो लाएर हेर्दा हेरौँ ल, चेक गरौँ आइज। यस्तो चप्पल ल्याइदिन्छ यार। मैले अर्कै चप्पल भनेर फोटो खिचेर नि पठाइदिएँ होइन, तर यो महँगो रहेछ त्यही भएर यो ल्याइदिएको भनेर भन्यो। चप्पल राम्रो छ, ठिकै हुँदैन त, खुट्टै आधी हुन्छ नि। अनि साट्न त काले भनेको सार्दैन, म कति टाढा जानुपर्छ भने। अनि त्यसपछि आधा खुट्टा छिराएर भने यही चप्पल लाएर हिँड्छु भनेर। अनि के तान्किहाल्छ नि यो चप्पल त, तान्केपछि हुन्छ भनेर आफै सन्किन्छ यहाँ। त्यही भएर यही चप्पल लाउन थालेको, ठिक छ, केही फरक परेन, अब लाउनै परिहाल्यो। हेर्न सक्नुहुन्छ यस्तो नै हुन्छ यस्तो। खुट्टा चाहिँ नहेर्नु होइन, त्यहाँ हिलोतिर गाडे होला, घाँस दाउरा गर्ने मान्छेको यस्तै हुन्छ होइन, आधार पनि त्यस्तै छ, बुढी मान्छेको जस्तो च्याउरी पनि त्यहाँमाथि कालै पो छ होइन। तैँले काट्न ला हो, बन्चरा जस्तो गर्छ त।
जुगाले खाइदियो।
अनि त्यही हो, अब हामी भारी हाल्नु पऱ्यो कि। यहाँ यत्रो भयो, अनि यहाँ नि भयो
के मोहन्सी होइन र पारा।
पारा दिमाग। अनि अब हामी भारी हाल्छु, अनि त्यसपछि गोरु पनि उतल्लो छ, अनि हामी जानुपर्ने हुन्छ घरमा।
हामी चाहिँ यसो डाँडातिर घुम्न लागेको अब।
जङ्गलमा नि घुम्न जानु होला।
उता नि अब डाँडा त्यो यस्तो डाँडा छ कि चप्पल हेर्नु गाइस, मैले ल्याइदिएको थिएँ यस्तो दामी, तर बेइज्जत गरिरहेछ मलाई छोटो भयो भनेर।
चप्पल हेर्नु यहाँ, यो छोटो त हो नि, अनि यो टक्क यो कति यति लामो चाहिने, यो यति छोटो ल्याएर हुन्छ, छोटो त हो।
हेर्नु यत्रो चप्पल ल्याएको छोटो भयो अरे उसलाई। हेर्नु न ठिक्क भइरहेछ खुट्टामा।
भएको छैन क्या यहाँ, सानै छ।
यहाँ चाहिँ हामी तल पौडी खेल्न आउँथ्यो कि पहिला, त्यो नजान तल
कहाँ गएको छ त अनि?
यहाँ यो मुनि के।
अमलाको बोट थियो नि त ऊ तल, ऊ तल अमलाको बोट थियो कि, ऊ तल नि छ बोट त।
अमला खै कहाँ छ? खै कहाँ हो?
उतातिर कत्रो अमलाको बोट थियो, कुन चाहिँले पो काटिदियो भनेर मासला।
यतातिर चाहिँ अमला चाहिँ धोबी पाइन्छ है गाइजहरू, आउन सक्नुहुन्छ।
चाहियो भने कमेन्ट गर्न पनि सक्नुहुन्छ, म टिपेर रेडी पारिदिन्छु धेरै।
यो यता साइड चाहिँ पाउँछ, यता के भन्छ
खरबारीतिर
खरबारीतिर पाउँछ, ठुल्ठुलो पाउँछ।
यहीँबाट देखिरहेको ऊ त्यो अमलाको बोटहरू, त्यहाँ नि अमला छ पो।
उयो अमलाको बोट हो त्यो माथि हेर्नु, त्यो बाँस झ्याङ पारी। अनि हामी चाहिँ डाँडा मुनि आएको छौँ। अस्ति नै यो मुनि गएको थिएँ नि त म, यो अस्ति नै यो मुनि गएको थिएँ क्या म।
डाँडा मुनि आएको छैन भाइ, तँ मात्रै हो, म चाहिँ गएको थिएन न्युरो खोज्न, त्यो यहीँ तल ठ्याक्क।
न्युरो खोज्न होइन, म दाउरा खोज्न गएको थिएँ।
ए त्यो
दो शब्द भन न त।
दो शब्द दो शब्द दुई शब्द भन्नु भनेपछि दुई शब्द नभनेर हुन्छ त यहाँ।
आजको मौसम र यो दाज्नु पर्यो त कस्तो कालो देख्यो है।
यताबाट देखा, यताबाट देखा, यताबाट देखा।
ल ल ल वाह।
गोरी छैन म यहाँबाट देख्दा।
यहाँबाट गोरी छ, यता आइज त ल।
अनि यता आयो भने ठ्याक्क उता घामको छाया छ, अनि यतिको छाया त्यो अघि त छाया परेर पो गोरो भएको, अहिले त कालो भइहाल्छ नि यार।
ऊ ऊ ऊ ऊ ऊ। तर आजको मौसम चाहिँ दामी छ क्या, अहिले चाहिँ दामी भएको नि त हो।
यी दामी, अस्ति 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 भन्दा त कति घाम नलागेको छ, तर दामी।
उता त्यो खोले गाउँतिर चाहिँ अझै पनि त्यो तुवालहरू छ कि, यता चाहिँ छैन।
हाम्रो यता तुवाल कति छ झन्,
हाम्रो चाहिँ अब सकिन लागिसक्यो तुवाल।
अनि घाम पनि के हो भइसक्यो त। अनि
मेरो जाने बेला नै हुन लाग्यो। कति बज्यो? 2:30 भएछ। अब म निस्किन्छु। यता आइज न ल।
दो शब्द। साथीहरू हामी अमलाको कुरा गर्दै थियौँ होइन कि, हामी अमलाको बोट बाटोमा नि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ।
आइज न,
तर कस्तो भिड छ यार, डरके आगे आमा त्यहाँ हेर्नु, वाट खतरा छ नि है, धेरै छ नि है।
यो खान।
ल टिपौँ, टिप्न सक्छ कि हेरौँ। सजिलो भएको ठाउँमा जति, सजिलो भएको ठाउँको जति त सबै मान्छेहरू लगिसक्यो नि। हेर्नु यहाँ नजिकबाट ठुल्ठुलो रहेछ, चाख्दिउँ न होइन, चाख्छ
अत्रो कत्रो भयो। बोक अलिअलि यति भए पुग्छ होला।
पुग्छ, कति नै खाला र है।
खाँदै खाँदैन।
तर यो खाइसकेर पानी खानुको मजा त ओहो, यस्तो आनन्द आउँछ नि कसम, बयान गर्न सक्दिनँ।
कन्ट्याक्ट गर्नु होला हामीलाई।
हाल हाल।
मेरो खल्तीबाटै मोबाइलै खस्छ। यो त के हो?
यहाँ हाल्न टाँका।
अया।
यो बुद्धि छैन। पहिला पहिला हामीले स्कुलमा कति धेरै लिएर जान्थ्यो क्या, अनि साथीहरूलाई अनि सर मिसहरूलाई पनि सबैले बाँडेर दिन्थ्यो क्या कति धेरै। अहिले त न त अहिले छुर्पी खाने मान्छेहरूले अमला कहाँ खान्थ्यो र होइन, हो कि होइन?
आउँदै आउँदैन नि त्यो।
अँ भने यसले कहिले
मेरो हैँसे चाहिँ खोइ तैँले ल्याएन? उताबाट?
तैँले हाँस्छ ल्याएको ल्याएको छैन?
अँ,
मैले एउटा मात्रै लिएर आएको थिएँ, उतै राखेको थिएँ भारीमै।
उतै थियो,
तिनवटा रहेछ, त्यो कतिको गुलियो रहेछ हेरौँ त, लिएर आइज है। अघि टिपेको भन्दा पनि यो रुखमा चाहिँ कति गुलियो गुलियो पाउँथ्यो क्या, ठुल्ठुलो नि पाउँथ्यो। तलपट्टि त्यो चाहिँ कसले पो टिपेर लगिसक्यो। हुन त लाग्न लाग्यो अब उकालो चढ्न भनेपछि म सक्दैन। यो रुखको पनि कतिको गुलियो रहेछ हेरिदिउँ भनेर पठाएको त्यसलाई, खानुपर्छ एक दुईवटा। पानी चाहिँ मस्त रुचाउँछ कि यसले, पानी चाहिँ खतरा खान मन लाग्छ। यस्तो के हो खाएपछि आमा खाएपछि यो तल त कति पाउँछ पाउँछ अमला त पाउँथ्यो अब पहिला पहिला त कति धेरै पाउँथ्यो, सानो सानो पाउँथ्यो उताको बिचतिरको रुखमा त है। अनि टन्न क्या झ्याप्प परेको ऊ तल पनि रहेछ अमला त कति धेरै यार। तर अहिलेलाई हामीलाई पुगिसक्यो, त्यही भएर हामी नजाने अब। यहाँ पनि टन्नै छ, उतापट्टि पनि थुप्रै छ क्या। मलाई बेच्न जानु पऱ्यो यार, भएन।
पैसा ही पैसा होगा।
पछि टिपेकोवाला त बबाल रहेछ झन् यार, दामी।
पाकिसकेको छ यो।
खाइ त्यो चैत वैशाखसम्म बस्यो भने यति गुलियो हुन्छ झन्। उताले यहाँबाट हेर्दा काले तैँले ठ्याक्क देख्छ, हेर्दा त्यो टल्किएर देखेन कति धेरै छ है।
हो। देखेँ देखेँ। त्यो सानो हुन्छ तर उता हुन्छ क्या ठुलो उता के अरे त्यो होइन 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 उता के
सानो भयो नि। कहाँ बारीतिर त्यो रुखहरू नि काटी त्यहाँ नि ठुल्ठुलो छ उतापट्टि क्या है, खोल्सा छेउमा।
यत्रो यत्रो त्यो लप्सी जत्रो हुन्छ। ल लप्सी जत्रो हुन्छ।
त्यहाँ मलाई हजुरआमाले लिएर गएको थियो पहिला बिचरा। अहिले सम्झिन्छु म हजुरआमालाई धेरै धेरै धेरै। ल साथीहरू हामी जानुपर्छ अब यार, के गर्नु, गोरु यता उता कता गयो होला। साथीहरू यहाँ भारी पर्यो नसकेर खुट्टा के गरेको मलाई हाँस उठ्यो। आया के गर्नु त है, मैले धकेलौँ भने म तलतिर छु नि त, मलाई नि भइरहेको छ गाह्रो, अनि त्यही भएर मैले नधकेलेको। कस्तो हाँस उठ्दो। आया गाह्रो भयो त हौ, कहिले घर पुग्ने हो, तनावमा आइलागेँ म त। ल साथीहरू आजको भिडियो यतै इन्ड गर्न चाहन्छु। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला, अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है साथीहरू।